Morning, welcome back to my YouTube channel. आज पनि सधैँ जस्तै डेली तपाईँहरू सामुन्ने आइसकेँ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। तर मेरो स्कुटर यहाँ बिग्रेर बसिरहेछ। आज हामी बिरामी खोज्नु हिँडेको होइन, तर हाम्रो बिजोग भइरहेको छ। हेर्नु न यहाँ यसरी स्कुटर ल्याउनु पर्ने। ऊ हाम्रो सिस्टर तल हुनुहुन्छ। अब हामी हिँडेर जान्छौँ यहाँबाट। मिस्त्री बोलाएको छौँ, स्कुटर बिग्रेर बिजोग। जिन्दगी गोरेटो पहिलोचोटि बिरामी खोज्नु हिँड्दा पनि यस्तो दुःख छ।
हामीलाई त यस्तै दुःखै हुन्छ।
तर गाउँ कति राम्रो राम्रो हुन्छ नि गाउँमा बस्नेहरूलाई।
रमाइलो हुन्छ नि, हिँड्न नसक्दा मात्रै गाह्रो कि बस्ने मान्छेलाई त, बसेको मान्छेहरूलाई त खान बस्न त राम्रो नि। ताजा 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 हुन्छ सबै कुरा, आफ्नै बारीमा बनाएर।
बस्ती त रहेछ। हेर्नु बाटो त राम्रो रहेछ नि त मिस, धोका दिएर मऱ्यो नि।
रहेछ नि बाटो। ए बाटो यता यताकै मजाको रहेछ,
होइन त? यताको बाटो यतिको त राम्रो हो नि, सुन हो सुन यो बाटो।
राम्रो नि
अब सर्टकट बाटो भनेको यता रहेछ।
सिधै जानुपर्छ कि, सिधै जानुपर्छ होला यो घर निस्केर।
यो घरतिर पनि सोध्दै सोध्दै जाउँ। बाटो त हेर्नु न कति राम्रो रहेछ नि।
त्यहीँ मात्र अलिकति भएछ, स्कुटी अघि आएको भएछ यहाँसम्म त राम्रै रहेछ, यहाँबाट यता झन् राम्रो रहेछ।
गाडी बजिरहेछ। यो त के हो, तामाङ बस्ती पो रहेछ।
कस्तो रमाइलो देखिन्छ यस्तो
के त यो नि एक फेमस छ, फेमस
हेर्नलाई।
हजुर,
राई बस्ती
राई बस्ती तलतिर हो।
तलतिर।
यही बाटो
यही बाटो जानु न, तलतिर
यही बाटो
चिन्नु, यो कविता राई भन्ने मान्छे चिन्नुहुन्छ?
पुगेपछि त राईहरूको। हजुर, कविता राई।
कविता राई
धरान बस्नुहुन्छ अरे कि, अनि उहाँको बुढा चाहिँ सिडिओ कार्यालयमा काम गर्नुहुन्छ अरे नि।
के पहिला यहीँ बस्नुहुन्थ्यो, अहिले चाहिँ धरान जानुभएको छ। उहाँको नानीहरू सबै धरानै बस्छ, घरै उतै जानुभएको छ अरे।
बसाइसराई नै।
घर यहीँ धिम्ले नै भन्नुभएको थियो कि कहाँनिर थाहा छ?
ए तलतिरै होला,
ए ल बोजू, स्कुल कति टाइम लाग्छ
धेरै लाग्दैन।
अब?
अब 10 मिनट
यो बाटो जाने कि यो बाटो हो?
यही बाटो जानु न, यही बाटो सिधै जानु न, त्यहाँदेखि त अब राईको घर भेटाइहाल्छ।
ल बोजू ल, बस्ती नि। ए ल हुन्छ बोजू।
ए हुन्छ। अब मगर टोल रहेछ फेरि यतातिर।
रहेछ काम गर्नु एक सजिलो एक नसजिलो।
चिरिक्क भयो कि घाम पनि एकैचोटि।
दुईवटा बाटो आयो, यही बाटो त होला नि,
सिधै भन्नुभयो, सिधै त यताको सिधै यहीँ घर जाने बाटो होला।
यतैबाट होला। मौरी पुरानो घर, सबै मान्छेहरू बसाइसकेको होला नि यस्तोमा।
सब बारी यत्तिकै तराईतिर
पऱ्यो भएपछि सब बसाइसकेको।
कुदिहाल्छ तराईतिर।
अब त्यहाँ स्कुल वरिपरि भेटेन भने चाहिँ झोला र हेलमेट राखौँ अनि
समस्या सोधौँ कता कता छ,
लागि परौँ। मेरो विचारमा स्कुल एरियामै भेटिन्छ कि मिस?
भेटिहाले त ढुक्कै हुन्छ।
होला मैले अब फिनिस।
सजिलो बाटो छ,
ए यतै रहेछ नि त बाटो।
बाटोमा पानी भर्नु आउँछ नि धारा
ए आलु रोपेको होला है त्यो चाहिँ
हजुर, आलु दल राखेको होला।
दल
हजुर।
अनि बिरुवा सारे हो पछि।
पछि।
बज्यूको घर कहाँ हो बज्यू?
यही तलतिर हो।
ए परतिरको रहेछ।
यो बाटो कताबाट निस्किन्छ? बारी
बोजू यतै हो तल झर्ने, धिम्ले स्कुल जाने
हजुर, यो गाउँ
स्कुल यही हो देखिएको, हेरेर त त्यहीँ देखेँ। तर
स्कुल त्यो पिपलको बोटको हो स्कुल।
ऊ त्यो सिमलको रुखभन्दा अलि तलतिर छ।
सिवलको रुख
यो राई टोल राईहरूको गाउँ चाहिँ कहाँ छ यहाँ बज्यू?
यही तलतिर हो।
यहीँ बस्छ,
अब चाहिँ यो तल मुनिदेखि हो गाउँ राइट हो, त्यतै जाउँ।
यहाँदेखि सोधै जाँदा हुँदो रहेछ।
अब चाहिँ यहाँबाट खोज्दै खोज्दै जाउँ। अब के हो,
तपाईँहरू कहाँ हिँड्नुभयो?
दिदीलाई खोज्दै आएको होइन, कविता राई भन्ने।
उहाँ चाहिँ धरान बसाइसराई गइसक्नु भएको रहेछ होइन। तपाईँहरूलाई थाहा छ?
कविता।
कविता राई अनि अर्को के उत्तरमाया राई।
उत्तरमाया राई भन्ने दुईजना।
खै म गाउँ यहीँ भन्नु मात्रै, हामी हिँडी बस्दैन, उति चिन्दैन पो नाम। खै अब कविता भन्ने चाहिँ तल पर्छ, कुन चाहिँ कविता हो एउटा त्यता।
उहाँ चाहिँ कहाँ बस्नुहुन्छ त्यो कविता भन्ने चाहिँ?
हजुर।
ऊ तपाईँले भनेको कविता राई चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ मानभन्ज्याङ घर छ, माइत घर, उसको घर त खै।
धरान बस्ने होइन, धरान बस्नुहुन्छ अहिले त। अहिले
खै त्यो चाहिँ मलाई याद छैन।
छोराछोरी छ
छैन होला हौ।
उहाँको?
हो कि छ कि, निकै तल पर्छ, हामी हिँड्दैनौँ कहिले नै।
स्कुलबाट धेरै टाढा हो।
अलिक तलतिर जानुपर्छ।
ल अब ल, कति वर्षको हुनुहुन्छ तपाईँले भन्नुभएको कविता राई?
उमेर कति जति छ?
भयो होला नि त्यस्तो, अब 26-27 वर्ष पुग्यो होला।
होइन होइन, 40-42 वर्षको
ए ए ल बोजू, अहिले हामी लागि
जोतै घर सदाउँछु।
कवितासँग हाम्रो काम हो पढ्ने, यताउता नातेदार होइन, काम चाहिँ हो। गयौँ ल बोजू। हाम्रो जिन्दगी पनि
जिन्दगी त साह्रो भयो नि हौ।
बिहानदेखि बेलुकासम्म भेटिन्छ ल मिस, अब तलतिर जाउँ।
अब हेरिहाल्यो बाटो रहेछ यस्तै
फेरि फर्सी हेर्नु न, बाटैभरि छ।
धानै धान। त्यो घरमा पनि सबैको घरमा फर्सी मात्रै मैले हेरेर।
ऊ हेर्नु नि, फर्सी बाहेक केही छैन।
यताको मान्छेहरूलाई सब्जी चाहिँ किन्नु पर्दैन रहेछ कि, गर्न चाहिँ सक्नु पर्यो, खानालाई त गाह्रो रहेछ।
अनि त्यही हो नि, यति राम्रो बाटो हुँदा हुँदा हाम्रो जिन्दगी आज दोहोरा भयो, दोहोरा।
कुन बाटोबाट आयो? गाउँ देख्छ तल। अब बज्यूले त कविता त भन्नुभयो।
त 26-27 वर्षको रे, मिलेन कि त्यही बेलाको जमानामा 42 वर्षको थियो,
42 भनेपछि
त्यो बेला 46
लगभग 50 पुग्नु, 50 अलिक पुग्नु भएको छैन, 48 जति हुनुभएको छ।
पुग्ने पुग्ने बेलामा 5 वर्षको डाटा।
बाटो त यही रहेछ नि त, स्कुटी आउने बाटो।
अँ हामीलाई धोका दियो नि, नत्र भने त
कस्तो स्टार्टै भएन, मलाई त प्लगै गयो जस्तो लाग्यो त्यो स्कुटीको।
त्यही होला। म
किक पनि हान्न सकेन नि त हामीले। किक
चाहिँ के खानु उतै होला, बाइक ल आउँदैछ, त्यो बनाउन आयो कि नमेसहरू आयो।
त्यतै त हो नि, होइन माने भन्छ।
अँ हामी जाने त्यति। मैले फेरि अफ गरेँ कि ए पर्दैन भनेर।
त्यो बाटो हो,
अँ हामी झर्ने बाटो यता रहेछ, तर यहाँबाट सुरुवात गर्नुपर्छ घर चाहिँ। अब
घरमा सोध्नु पर्ने रहेछ।
एक ठाउँमा बसेर एउटा मूल घर हुन्छ नि, ठ्याक्कै त्यहाँनिर बसेर सोध्यो भने अँ घर घरै चढ्नु पर्दैन।
हजुर भन्छ।
आज हामीले जिन्दगी गोरेटोमा हामीले साँच्चै त्यो बाइकवाला कता पो गयो नि, आउँदै थियो त।
म देख्दै थियो अघि, अहिले
त्यसो त के अरे भैँसी लड्यो है माई,
भैँसी लड्यो भन्दै गीत गाउनु सकिँदैन। आफ्नै ज्यान त यहाँ कस्तो भइसक्यो।
त्यही हो नि।
के गर्नु बाटो। ल पाहाड आएपछि उता घरतिरको मान्छे त्यो पनिले ऊ पनिले केही पाइँदो रहेछ।
देखाएन ल। ए तपाईँहरूको, ए तपाईँहरूको घर खोटाङ पुरानो होइन?
खोटाङबाट, घर खोटाङ हो नि पहिलेबाट म त गएको छुइनँ, तर
आम्मा नि बुवा, यता चाहिँ मान्छे रहेछ धेरै। फोन लागेन नि उहाँको।
यो घरमा लाग्दैन
मेरोबाट
अर्को
के अरे अरू कोही हुनुहुन्न बाजे?
हजुर
अरू कोही हुनुहुन्न?
छ नि।
तपाईँले को हुनुहुन्छ एकचोटि बोलाइदिनु न। तपाईँ अनि को अर्को?
खै अरू सबै
मेलामा
मेरोमा गइसक्यो, को छ र?
ए तपाईँसँगै अब कुरा गर्नु पर्यो त्यसो भए।
के कुरा?
तपाईँ राई भाषा बोल्नुहुन्छ?
तपाईँ एक्लै
राई भाषा बोल्नुहुन्छ?
हामी अँ कुरो।
अम्बुले बोल्नुहुन्छ?
अँ
त्यसो अब अम्बुले भाषाबाटै बोल्नु, म पनि अम्बुले बोल्छु नि है।
अँ
यता के कविता राई भन्नेको घर कता होला तपाईँलाई थाहा छ?
कविता राई।
अँ उहाँ धरान अहिले बसाइ सराई जानुभएको छ है।
पहिला यहीँ बस्नुहुन्थ्यो
अनि पहिला यहीँ बुढो स्टुडियो के कता काम गर्नुहुन्छ अरे।
धरानमा।
ल यहाँ त।
2 वर्ष जति भयो उहाँ चाहिँ जा।
झोला त्यही राख्नु भएको। खानेकुरो के पाउँछ?
यहाँ त त्यही चाउचाउ अन्डा मात्रै।
तपाईँले आफूले बुन्नुभएको यो? बा, कहाँ सिक्नुभएको?
उतै तलतिर भाउजूसँग।
ए, तपाईँहरू राई हो?
हजुर।
ए, के राई हो?
अम्बुले।
अम्बुले राई हो। कति भयो नि यो सिक्नुभएको?
यो त भयो होला 4-5 वर्ष।
ए, कहाँ लानुहुन्छ बेच्नु?
यतै अर्डरको हुन्छ।
ए, अर्डर पो यो?
अर्डर अनुसारै हो।
कसरी बेच्नुहुन्छ नि?
400, 350, 300 हेरी हेरी हुन्छ।
ए, त्यो भाउजूले चाहिँ कहाँबाट सिक्नु भएको रहेछ पहिला?
उता उसको श्रीमान चाहिँ अपाङ्ग हुनुहुन्छ। अनि उहाँबाट तालिम लिएको थियो।
अपाङ्ग?
अनि त्यस उहाँबाट नै।
मिस, चाउचाउ र अन्डा मात्रै रे। त्यही त खाने होला। चाउचाउ र अन्डा बनाइदिनु नि त है। दिनमा कतिवटा बनाउनुहुन्छ नि?
अब दिनमा कहिले दुईवटा, कहिले एउटा, अल्छी सरी अल्छी लागेन भने चाहिँ।
दुईवटा? ए, महिनामा त खतरा कमाइ हुँदो रहेछ त। के कसो कति हुन्छ?
हुन्छ अलिअलि। हजुर,
3 4 3 4। ए,
यो 400 रुपियाँ खालको।
एउटालाई 400, 6 800। डोरी किन्नु पर्यो।
किन्नु त पर्छ नि, सबै किन्नुपर्छ, बाँस पनि किन्नुपर्छ। अन्त सेपिलोको बाँसले हुँदैन।
यो बाँस तपाईँ आफैले छिल्नु भएको?
आफ्नै उसमा क्या।
तपाईँको नाम चाहिँ के हो?
टिका।
टिका राई?
टिका माया राई।
टिका माया राई। कति वर्ष हुनुभयो नि लगभग?
म 24 वर्ष।
24। पढ्दै पनि हुनुहुन्छ?
पढ्दिनँ, के अरे टुवेल्भ पढेर
ए, छोड्नुभयो?
विश्राम गरेको।
ए,
त्यही त।
अब एकजना लड्यो होइन नि।
तपाईँहरू टाढा हिँड्नु भएको?
यतैतिर आएको गफ। ल, फाइनली खोजे घर भेटियो। हजुर।
3 महिना भयो होला।
ओफ, अँ रहेछ।
उहाँको बारीहरू यतै हो, खेतबारीहरू?
फाइनली के भेटियो? घर भेटियो। उफ, पछाडिको घर हो। कति वर्ष हुनुहुन्छ?
3 वर्ष, 4 वर्ष।
ए, 4 वर्षको। अरू को हुनुहुन्छ?
छैन, यति मात्रै हो।
8जना हो एउटा घरमा?
भएको हुन्छ। हाम्रो मामाले त्यो होइन।
को तपाईँको छिमेकी अरू पनि हुनुहुन्छ?
ओ छिमेकी छ।
ए ए त बोलाउनु न, बोलाउनु न।
ओ हाम्रो मामाले आउने यहाँ। यहाँनिर के चल्यो?
तपाईँको छिमेकी?
छिमेकी होइन, साक्य मम्मी हो।
इरेमे?
साक्य मम्मी होइन, ठुलो मम्मी हो।
ए, घरको पनि बोलाउनु न, नजिकै रहेछ र।
गर्नु यहाँनिर यस्तो डाउनलोड भएन। नेटै त चलेन त्यस्तो के भयो गयो।
चलेन, अब चल्यो।
यहाँनिर कोबो भन्ने एप्स आउँछ कि, अनि त्यसलाई डाउनलोड गरौँ भनेको नेटै चल्यो गइहाल्यो। सिस्टर त्यहीँ हस्पिटलबाट हो, ओखलढुङ्गाबाटै।
आउनु न आन्टी।
म यहीँ बस्छु, आयो यहाँ गुड दुख्ने।
बस्नु न, त्यहीँबाट नाम भन्दा पनि हुन्छ।
अहिले सुन्दैन।
भएन सिस्टर, मेरोमा आएन नि। के गर्नु, डाटा तानेर गर्नु क्या हो?
यसरी गर्नु नि, ठिक्कको डाँडा तान्नु, धेरै नतान्नु है।
यो चल्दै चल्दैन।
हाम्रो कविताको चाहिँ देउरेनु, मेरो देउरेनी पर्छ।
को चाहिँ?
कविता चिनेको हो।
कविता सिस्टर?
कविता यहाँ तलतिरको
आइयामै। ए आयो।
तपाईँकोबाटै आएको।
के तपाईँको नाम भन्नु त
कुमारी राई। यो लेखेर पछि के गर्नुपर्ने अरे?
एकछिन।
केही गर्नु पर्दैन,
ए सकाम न। कति वर्ष हुनुभयो?
म 32 सालको अहिले।
32 सालको त 32 33को 48 भनेपछि 40 40 50। तपाईँ घरमा कतिजना हुनुहुन्छ हौ?
घरमा त थिए नानीहरू, पर पर छन् नानीहरू, कोही पहिलो गइसक्यो कोही
पहिला गएको भन्नु पर्दैन कि जो जो हुनुहुन्छ कि उहाँहरूको चाहिँ भनिदिनु न ल।
नाम भन्नु त अरू। तपाईँको श्रीमान हुनुहुन्छ?
छ अहिले बाहिर हुनुहुन्छ।
ए नाम भन्नु त।
लालबहादुर राई।
विदेशमा कि बाहिर
हजुर, बाहिर हुनुहुन्छ अहिले। ओइ ओइ ओइ
कति वर्ष हुनुभयो? 28 52 भयो,
हुँदैछ कि अलिकति यो चाहिँ अहिले भयो घुम्दैछ मात्रै क्या।
हुन्छ होला।
हुन्छ, हुन त हुन्छ, यो नेटको डिस्टर्ब भयो कि ठ्याक्कै आइहाल्छ। चिया चाहिँ नेट नचल्ने ठाउँमा धेरै समस्या छ।
म कति राउ कति चाहिँ फचाम।
यसरी अनि तपाईँको छोरीको नाम भन्नु त।
अब पहिलो जाने चाहिँ पर्दैन होइन?
पर्दैन, घरमा जो जो हुनुहुन्छ घरको
समीक्षा पच्चिम त्यो हो।
घर।
घरमा त अहिले दुई बहिनी छ, ऊ अरू त त्यो काठमाडौँतिर छ।
ए नाम भन्नु ल।
भन्नु न, नाम सबैको भन्नु न, नाम चाहिँ बताउनु न।
नाम ममिता, ममिता र
ममिता। कति वर्ष हुनुहुन्छ?
वर्ष त खोइ अब त बराबरीको 24 महिना जेठो कान्छो छ नानीहरू अहिले।
एउटाको वर्ष भन्नु न जेठो
दुई दुई वर्षको फरकमा हालिदिनु न, थाहा हुँदैन होला।
हजुर,
वर्ष भन्नु त। वर्ष
अहिले त ऊ 16, 17, 18 होला। ममिता 17 होला, अस्मिता अन्त्री। मेरो त आठ बहिनी मुनि, आठ बहिनी हो नि।
तपाईँको
हजुर, त्यही भएर सालहरू पनि बिर्सिहाल्यो नि। छोराको आश गर्दा गर्दा छोरी छोरी नि, छोरा भएन, पछि आठ बहिनी मुनिकै हो त।
छोरा भएन? छोरा अहिले कहाँ हुनुहुन्छ?
हजुर
आठ बहिनी मुनि
हजुर, ऊ काठमाडौँमा छ।
ल छोरीको नाम भन्नु फेरि, अर्को छोरी।
ऊ अस्मिता राई
अनि त्यो बेला अहिलेको जमानामा पनि अनि छोराछोरीको हुन्छ र दिदी?
बहिनी पहिलेको।
पुरानै जमानाको हुनुभएछ नि त उहाँ त।
हजुर,
तपाईँ पहिलाकै हुनुहुन्छ होला नि त।
छोराको आश गर्दा गर्दा हजुर कहाँ
तपाईँको छोरीहरू घर त आउनुहुन्छ है दसैँ तिहारमा छोराछोरी?
दसैँ तिहारमा चाहिँ आउनुहुन्छ।
उहाँको लेख्नै पर्ने रहेछ, लेख्नै पर्ने रहेछ क्या उहाँहरूको छोराको पनि। काठमाडौँ रहेछ नि त होइन?
कहिले काहीँ मात्रै आउनुहुन्छ, कहिले चाहिँ आउँदैन, उतै हुन्छ।
अनि दसैँमा आउने जाने गर्ने हो कि कहिलेकाहीँ आउने जाने रहेछ नि त। के भन्ने हौ, लेख्नु नलेख्नु छोराको पनि।
हजुर, नाम चाहिँ लेखिराख्नु, त्यो ठाउँ यता जानुभएको छ भनेर लेखिदिनु न।
तपाईँको छोराको नाम
ऊ अर्को छ यहाँ छोरी दुई, प्रतीक्षा राई भन्नु।
अझै प्रतीक्षा?
हजुर, स्कुल जानुभएको, स्कुल जानुभएको छ।
ए अझै हुनुहुन्छ?
अब सबैको लेख्नु पर्ने रहेछ।
लेख्नु पर्ने। कति वर्ष प्रतीक्षा?
समीक्षा राई के
प्रतीक्षा कति वर्ष प्रतीक्षा चाहिँ?
ऊ अहिले के पो 14 14 15मा छ हौ।
अनि अर्को
14मा समीक्षा राई।
समीक्षा
हजुर, त्यति हो जस्तो लाग्यो। कता कता।
हो
अहिले 14मा।
हजुर,
जम्मा तपाईँको नानी 9 जना हो?
9जना छोरा समेत
छोरासहित 9 जना।
9जना।
अब अर्को भन्नु त, अर्को नाम,
ओ छोरा हो अब।
नाम भन्नु त।
मेरो काइली थियो, काइली हिजो अस्ति जानुभयो, त्यही भएर ऊ उता राम यो राघापुर छ गाउँ भन्छ।
कहाँ? ए बे ए ऊ भन्नु अब
हजुर,
भाइ लौ
भाइ प्रमोद राई, प्रमोद राई।
भाइको नाम भन्नु ल। प्रमोद।
ए
चल्नु न।
कति वर्ष?
अहिले ऊ के पो 12मा छ।
यति हो?
हजुर, बुवा र मम्मी छ, सासू र ससुरा।
ए भन्नु त,
अहिले काठमाडौँमा छ, बिमार भएर उता जानुभएछ।
नाम भन्नु त।
जगसरी राई।
जगत सरी।
हजुर।
के बिरामी हुनुभयो? को चाहिँ बिरामी, बुवा कि आमा?
बुवा पनि आमा पनि बराबर।
के भएको?
पहिलेदेखि नै त्यो सबै सुगर हुने, प्रेसर हुने, त्यो मुटुको ऊ हुने, त्यो सबै पहिलेदेखि नै
जगत सरी कति वर्ष हुनुभयो?
भयो होला 7 साले।
7 साल 1976।
खर्तेलु हुन्न ढिलो ढुम्मी के नआउने आन्देल काम यो काम पछि नि जासिन टुङ्ग न काम।
अनि बुवाको नाम?
हजुर, ऊ खबर सिंह राई।
बुवाको नाम खबर सिंह।
हजुर।
कति वर्ष हुनुभयो?
हजुर,
कति वर्ष हुनुभयो खबर सिंह राई?
उता हाम्रो बुवा त भयो होला, खै कुन सालको हो, म त बिर्सेँ। भयो नि अब 80, 80 भयो होला, 70 80 होला।
अनि अरू कोही हुनुहुन्छ घरमा?
छैन, यति नै।
यति हो। तपाईँहरू कति घर हुनुहुन्छ यता?
ऊ अरू दाजुभाइ दिदीबहिनी
वरिपरि कोही घर कति
छ यहाँनिरको पनि छ, यहाँ त्यहाँ माथि घरमै होला।
अझै हुनुहुन्छ? घरमा मान्छेहरू हुनुहुन्छ, भेटिन्छ?
अरू पनि छ।
ए ए
हाम्रो घरको चाहिँ यति नै परिवारमा।
ए
अब 4 बहिनी गइसक्यो होइन, 4 बहिनी छोरी एउटा छोरा, त्यति मात्रै छ।
ए
हिजो अस्ति भर्खर बिहा गर्नुभएको छ हाम्रो काइँली छोरी चाहिँ। जेठी माइली साइलीको त नाति नतिनी पनि 8 जना भइसकेछ।
ए तपाईँ पुरानो खालको मान्छे हुनुहुँदो रहेछ। अनि छोराको आसमा हेर्नु त, छोराको आसमा तपाईँको स्वास्थ्यलाई पनि अलिकति अलिकति भन्दा पनि धेरै नै उ भयो होइन, समस्या पनि देखिन्छ हेर्नुहोस्।
धेरै नै हो।
अनि त्यो पनि अब 7 जना 8 जना छोरी पछि एउटा छोरा, छोराको आसमा हेर्नु त राम्रो राम्रो।
आठ छोरा क्लास गर्दा गर्दा आठ बहिनी मुनिको एउटा छोरा बल्ल बल्ल कान्छी, समीक्षा कान्छीको मुनि माथि मुनिको।
ए
उत्तरामाया राई चिन्नुहुन्छ कि
अनि तपाईँहरूले उत्तरामाया राई चिन्नुहुन्छ?
उत्तरामाया हो, आँटु भाइ हो उत्तरामाया, उत्तरामाया
हजुर।
कसको नाम हो?
राई कि
अँ राई।
कोही छ तपाईँहरूले चिन्नु भएको यो एरियामा?
उत्तरामाया राई, रुद्रमाया, रुद्रमाया भन्ने
रुद्रमाया चाहिँ छ?
खर्दमाया रुद्रमाया
ल
कहिलेकाहीँ नाम पनि मिस्टेक भएको हुन्छ कि।
उत्तरामाया चाहिँ
खर्दा खर्दा रुद्रमाया, रुद्रमाया मान्छे
बाटोमै डाटा कलेक्सन गरियो है साथीहरू।
रुद्रमाया।
यो चाहिँ टु बी कन्टिन्यू भने जस्तै कि कन्टिन्यू हो कि ए एउटा के भन्छ हेर्नु साथीहरू, एउटा ओडाको चाहिँ ओडा होइन र
कहाँ?
सक्यो।
भन्ज्याङ गाउँपालिका
माने भन्ज्याङ गाउँपालिका 5 को
स्वास्थ्य चौकीको
केस चाहिँ एउटा सक्यो होइन, एउटा ओडाको चाहिँ अब अर्को ओडामा जाँदैछौँ। यति राति हुनु लागिसक्यो। सिस्टर र म बाटोको हालत यस्तो छ। सेवा नै धर्म भने जस्तै हाम्रो यहाँ सेवा भन्दा पनि मेवा भइसक्यो।
अब त के
स्कुटरले पनि हामीलाई घात गरेर बनाउनु पर्यो। अहिले हामी जाँदैछौँ। लब लब हाम्रो केस भइसक्यो, अब भोलि बाँकी छ होइन। तर यो मेरो के भन्छ नि, के भन्छ मेरो भिडियो चाहिँ अब भोलि पर्सि कहिले आउँछ है साथीहरू, किनभने एडिट गर्नुपर्छ। म पालिकामै छु, अफिसतिरै। त्यो ए कहाँ हो र अफिस मेरो पालिका त? ए मूल अफिस त हो नि।
पुलिस चौकी भन्नु भएन?
अँ पुलिस चौकी हो अरे नि त।
कहाँनिर छ त त्यहाँ चौकीदेखि तल?
अँ घर छ अरे तल। अहिलेको जस्तै केस भयो कि मिस, अहिले हामी कस्तो भयो त नि, यहाँबाट यहाँ भनेर
10 मिनट भयो। म त भनिसकेँ, पहाडमा त 10 मिनट भनेको नि 1 घन्टा लाग्छ कि। म त अब भएको खसी बस्ने हिँड्दा
जाउँ अब के हुन्छ।
हेट्ठे ज्यान पनि भएन क्या, भद्द भयो म।
यस्तो छ सधैँ यतिकै साथसाथीमा यतिकै हिँड्नु पायो भने मिस दुब्लाउँछ नि, दुब्लाउँथ्यो नि।
हो नि,
अरूभन्दा पनि मलाई
तर आज मलाई भोक लागेको अरे, केही त्यो खाना नखाए जस्तो फिलिङ भएकै छैन हौ।
ज्यान स्यानको थियो होइन कि मिस, मलाई अनुहारको चाहिँ टेन्सन छु।
हजुर त गयो मेरो।
मेरो थिएन, तपाईँको भन्दा मेरो बेसी कोरियन प्रोडक्ट लगाएको।
अब यसलाई म घर गएपछि बनाइहाल्छु, अहिले यहाँ बाहिर भएर के गर्नु 5 मिनट।
साथीहरू यदि कति धेरै सुन्तुला पाउने होइन, तर अँ के कति राम्रो हेर्नु न साथीहरू, कति धेरै छ, तर उहाँहरूले बेच्नुहुन्छ कि हुन्न थाहा छैन होइन। मान्छे हुनुहुँदो रहेछ।
त्यहाँ एकजना बज्यू मात्रै हुनुहुन्छ कि, उहाँले के भन्नुभयो भने तल छ अर्को बाउ भन्नुभयो।
ए साथीहरू म एउटा सुन्तुला चोर्दैछु होइन, यो मैले पुलिस केस लाग्यो भने लागोस्, एउटा भिडियो चाहिँ होइन प्रुफको लागि छ है, एउटा चाहिँ मैले टिपेँ हजुरको लागि भनेर।
दिदीहरू भए त त्यहाँ
अरू यस्तो त्यस्तै हो साथीहरू होइन। साग रोप्ने तरिका चाहिँ होइन एकदम बब्बाल छ है, बब्बाल। कस्तो मजा रोप्यो क्या। वासरुम जाने बोजूलाई सोध्नुपर्छ ल। सागको रोपाइ चाहिँ मन पर्यो यस्तो खतरा।
घर कहाँ त अब तपाईँहरूको घर कहाँ त?
हजुर हाम्रो यतै हो।
हजुर, यतै हो, यो मुनतिर त्यहाँ त छैन त घर।
बोजू तपाईँहरू राई हो?
राई हो,
कुन राई?
उँभोले राई हो।
उबुले राई हो?
हजुर
म पनि उबुले हो त नि।
हो।
अँ यस्तो जङ्गलमा बिरामी हेर्नु जानु पर्यो हामी दुईजना। पेसलको घर कहाँ हो भनेर सोध्नुपर्छ।
पहाडको त यस्तै हो,
पेसल रे उहाँको नाम। जङ्गल जङ्गल बाटो हामी अहिलेसम्म पनि बिरामी खोज्दैछौँ। मलाई सिस्टरले सुन्तुलाको बारीको मागेकै साथीहरू, चोरेको चाहिँ होइन ल। यो चाहिँ अघि चाहिँ एउटा साथी राखेर चोरेको।
मिठो रहेछ हौ त्यस्तो सुन्तला।
मिठो छ क्या।
घाममा बस्ने हो कि अनि मजाले खाने हो क्या।
अब
सुन्तला लान्छु हो नि।
कता हो स्पेसल घर? त्यता त हो र। यसरी घर घर हिँड्नुपर्छ साथीहरू अहिलेको अन्त कार्यक्रम। आउनु यता एउटा छैन होला हो, जाउँ यतै। यसरी बिरामी होइन खोज्दै आयो, घर चाबी लाछ, मान्छे छैन। हे भगवान्, यति राति हुनु लाग्छ।
थाहा छ हो भन्ने चाहिँ छ।
हो भन्ने थाहा छ।
त्यही है।
हजुर।
बाजेले पनि खानुभएको हो पहिला,
पहिला।
बाजेले पनि उहाँ स्नेहाको बाबाले,
हजुर।
स्नेहा थापा, थापा मगर लेखेको छ यहाँ चाहिँ थापा मगर छ।
स्नेहा के छ? थापा मगर हो?
थापा मगर नै हो।
2072मा खाएको रहेछ सिस्टर उहाँले दबाई।
होला 72।
एक वर्ष खानुभएको रहेछ, एमबी लेखेको
एमबी पो
एमबी हो। बाजेले पनि यही औषधि खानुभएको हो छाला सम्बन्धीकै, थाहा छ? हुनुहुन्छ अहिले कि हुनुहुन्न?
खाएको हो। हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? भेटिन्छ अहिले?
घरमा यहीँ खै घाँस गएको छ कि कता गएको छ।
उहाँलाई सोध्न पाए त हुन्थ्यो नि।
बोजू चाहिँ हट्या जानु भएको छ होइन, मैले बाटोमा भेटेको।
बाजेलाई के समस्या भएर खानुभएको? छालामा केही दाग साग थियो कि के थियो थाहा छ?
खै त्यतिखेर
अब अहिले यो घरमा, हजुर
परिवारको अर्को परिवारको चाहियो
यो घरमा कतिजना बस्नु भएको छ अहिले?
चारजना।
चारजना मात्रै हुनुहुन्छ। तपाईँहरूको घर फ्यामिली सबैजनाको नाम भनिदिनु ल।
नाम भन्नु त।
बहिनीको भन्नु परेन, स्नेहाको भन्नु परेन, अरू सबैको भन्नु ल।
त्यहाँदेखि उता
मेरो टिकाराम थापा। आमाको पनि भन्नु पऱ्यो होइन।
आमा बुवा सबैको, घरको सबैजनाको फ्यामिलीको
बाजे बोजू तपाईँहरू सबै छोरा छोरी। कान्छा मामाको पनि भनिदिनु, कान्छा मामा कहिले आउनुहुन्छ होला, छुट्टीमा आउनुहुन्न होला।
कतिजना बस्नुहुन्छ सबैको भनिदिनु न।
कति वर्ष हो तपाईँ?
31 वर्ष। 32 लेख्दा पनि 32 लाग्यो।
अनि दुई अर्को नाम?
नभए बाजेलाई बोलाएर ल्याउँ त, एकछिन हुनुहुन्छ
रञ्जना
हजुर।
भने।
खै कता छ, नत्र बोलाएर ल्याउँदा नि हुन्थ्यो।
औषधि खाँदा बाजेलाई पनि थाहा हुन्छ कहाँबाट खानु भएको हो।
रञ्जना आले मगर
त्यहाँनिर सिस्टर बोलाउनु, यहाँ तलतिर हो घर।
अँ हुन्छ, आउनुहुन्छ भने त
घर बाजेको घर बेग्लै हो,
छैन होला कि घरमा।
बजार जानुभएको छैन भने।
बजार चाहिँ आमा चाहिँ गएको, बाउ घाँस गएको होला।
अँ यति बेर हुनुहुन्न होला बाजे।
ए त्यही भएर अलिक
बाजेको घर बेग्लै हो, यो घर बेग्लै हो।
घर त बेग्लै
अँ छोरा हो स्नेहाको बुवा मम्मी तल, दाई भाउजूको घर यो।
ए दाइ भाउजू यहाँ भने त्यहीँ जाउँला नि त, बाजेलाई भेटिन्छ नि गएर।
बाजे त हुनुहुन्न होला, भए त बरु यहीँ बोलाएर पनि ल्याइहालिन्थ्यो नि।
अँ
त्यो फोन छैन, एकचोटि बुझ्नु जाऊँ कि के हो बा। यति बेर पक्कै बाजे हुनुहुन्न यति बेर।
र बिहान घाँस नजाँदा यतिर घाँस जान्छ क्या
कमलको घर कता हो? कमल थापा मगरको पनि यतै हो।
मासतिर।
मासतिर हो कमल थापाको त।
हो क्या, त्यो भाइ मास्टर हो भन्ने मलाई कुरा थाहा छ क्या कमल तपाईँको। अर्को नाम भन्नु त बुवा, तपाईँको बुवाको नामहरू?
चन्द्रबहादुर थापा,
त्यहाँनिर सिस्टर के खाजा बनाउनु?
हजुर। अह होइन, खाना खाना बित्ति हिँडेको,
कता खाना खाएर हिँडेको?
केही खाऊँ न, म बनाउनु।
चिया खाम त्यति।
नरमाया मगर,
चाउचाउहरू फ्राई गरौँ न, हुँदैन?
भर्खर खाना आएको हो सिस्टर।
हिजो हिँड्दा हिँड्दा
बरु होइन, खाजा चाहिँ नखाम, चिया चाहिँ खाम।
माथि गएर आउँदा गर्दा यसो
नरमाया थापा मगर।
रञ्जना आले मगर, ढाकबहादुर थापा मगर।
एउटै घरको तपाईँहरू?
यो घर एउटै हो। जेनिसा थापा मगर
सब एउटै हो। अँ माथि कमलीको मम्मीहरू पो भेट्ने कि नभेट्ने
घरमै होला। जेस्फर थापा मगर
चन्द्रबहादुर थापा मगर कति वर्ष?
60 59 जस्तो होला।
59 है। अनि नरमाया मगर,
उति नै हो, उमेर 59 जस्तै, 58 59 होला।
अनि रञ्जना थापा मगर,
ऊ 31 वर्ष, 30 31
अनि ढाकबहादुर,
30 30।
अरू के नाम पो भन्नुभयो नि हजुरले?
जेनिसा थापा मगर
कति वर्ष उहाँ?
13 वर्ष।
अरू
जेस्फर थापा मगर
जेस उहाँ कति वर्ष?
5 वर्ष।
अरू
यति नै हो।
यति हो,
खास के को लागि यो चाहिँ स्पष्ट भए राम्रो हुन्थ्यो।
यो बहिनीले दबाई खानुभएको थियो नि, जुन रोग छालाको लागेर, त्यो रोग चाहिँ सरुवा रोग हो होइन।
हजुर हजुर हजुर
सरुवा भन्नाले पनि त्यो छिटै चाहिँ सर्दैन, जस्तै कोरोना जस्तो, यो रुगामर्गी जस्तो छिटो सर्ने रोग चाहिँ होइन होइन। त्यो अलिकति लामो समयमा देखा पर्ने खालको रोग हो। त्यो रोग चाहिँ तपाईँहरूको घर फ्यामिलीलाई चाहिँ नलागोस्, रोकथामको लागि क्या, नलागोस् भनेर एक एकवटा हुन्छ अनि सबैजनाले खानुपर्छ।
हजुर।
त्यो रोग, त्यो औषधि खाएपछि चाहिँ रोग लाग्दैन भनेर हो क्या, रोकथाम गर्नलाई खुवाउन लागेको।
त्यो चाहिँ कति
बहिनी एउटा डोज हुन्छ,
एउटा डोज मात्र
एक ट्याब्लेट हो?
एउटा क्याप्सुल खाएपछि भइहाल्छ।
अनि कहिलेसम्म हुन्छ खानु?
होइन, हामीले लिएर आउँछौँ अहिले, हामी खानाहरू खाइसक्नु भएन
अहिले नै हामी खाना दिन्छौँ, हामी सँगै हुन्छ औषधि, हामी दिइहाल्छौँ तपाईँहरूलाई।
ए ठिकै छ त, रोकथामको लागि हो।
त्यस्तो घर फ्यामिलीमा कसैलाई त्यस्ता दागहरू जस्तै मासु मरेका, सेता फुस्रा खालका, छुँदाखेरि थाहा नपाउने खालका क्या दागहरू छन् कि भनेर यसो हेर्नको लागि पनि आएको क्या हामीहरू।
हजुर हजुर हजुर। त्यस्तो त अहिले देखिएको छैन है।
अहिले देखेको छैन नि।
देखियो भने तपाईँहरूलाई कन्ट्याक्ट गरेर म होइन, त्यस्तै त्यस्तै देखियो भने।
र पछि पनि नहोस् भनेर अझ राम्रोको लागि।
अँ जस्तै यस्तो कि घाउ आउँछ होइन, अनि यस्तो छुँदा थाहा नपाउने, त्यो पोल्दा पनि थाहा पाउँदैन नि, त्यो पोल्दा पनि थाहा पाउँदैन, अनि यस्तोमा बाक्लो
हजुर। ए मर्ने, ए
बहिनीको केमा दाग छ थाहा छ तपाईँहरूलाई?
हुन्छ।
त्यस्तो त्यसको यस्तोमा थियो अरे सुरुमा हातमा भन्छ
अँ
थाहा हुँदैन थियो होला होइन,
होला सायद। म त्यतिखेर यहाँ थिइनँ क्या, म पनि बाहिरतिर थिएँ।
ध्यान गर्नु भएन, त्यही त तपाईँलाई त्यति थाहा भएन होला, बहिनीलाई नै थाहा छ त्यो चाहिँ।
अँ कि फोन गर्ने गर्नु के फोन गर्नुपर्छ नत्र उसलाई सोध्नु भयो।
ठिकै छ। अब उहाँले अब फेरि के छ भने नि उहाँले औषधि खानुभयो नि बहिनीले औषधि खाएपछि सर्दैन, तर त्योभन्दा अगाडि तपाईँहरूसँग बस्नुहुन्थ्यो नि त,
हजुर हजुर
त्यही
हो
त्योभन्दा अगाडि चाहिँ सर्यो कि भनेर रोकथामको लागि चाहिँ हो।
धेरै वर्ष पछाडि देख्ने सम्भावना होइन, त्यस्तोहरू
त्यही पनि हो।
2 देखि 5 वर्ष, नत्र भने 1 वर्षदेखि तपाईँको 20 वर्षसम्म देखिन्छ।
तत्काल नदेखि पनि पछि होइन।
पछि 20 वर्ष 25 वर्षपछि पनि देखिँदो रहेछ क्या यो रोग चाहिँ।
त्यही भएर यसलाई चाहिँ होइन रोकथाम गरौँ न भनेको।
हजुर
अनि हामीसँग चाहिँ यस्तो औषधि छ,
यो बच्चा 6 वर्ष 5 वर्षलाई पनि खुवाउनुपर्छ, तर यही खुवाउने हो।
ए सानो हुन्छ, डोज फरक छ बच्चाको, उमेर अनुसारको डोज छ।
एमजी कम हुन्छ एउटै।
हुन्छ
हजुर,
गर्भवती त कोही हुनुहुन्न नि होइन?
छैन
गर्भवतीले खान मिल्दैन, अनि जस्तै मुटु किडनी सम्बन्धी कसैलाई समस्या छ भने खान मिलेन।
मुटु रोग।
त्यस्तो त देखा त परेको छैन,
छैन, उहाँहरूको
आमाहरूलाई त्यस्तो केही समस्या छैन नि?
छैन
त्यस्तो खै त्यस्तो देखा त परेको छैन।
ल पानी लिएर आउनु ल दाइ। तपाईँको शरीरमा पनि त्यस्तो दागहरू त केही छैन होला नि?
खै छैन दाग साग त।
खै पछाडि देखाउनु न ढाड एकचोटि सर हेरिहाल्नु न, आइहाल्नु।
यो त मेरो ऊ भएको एक्सिडेन्ट भएको हो,
के भएको?
ए
पानी लागेको क्या, पानी लाग्दाखेरि विदेशमा सधैँ पानी लागेको, त्यस्तो छैन त्यसमा त
बिसिजीको दाग छ तपाईँसँग?
खोप लाउनु भएको छ छैन यस्तोमा दाग दाहिने हातमा
दाहिनेमा
छैन। खोपको त लागेको चाहिँ भन्थ्यो, डामसाम त छैन, खै बस्दैन
लगाएको होला, कसैको बस्दैन, राइटै
कतिको बस्दैन, धेरैको
भन्दै
गर्ने।
राइट लगाइदिइराख्नु, कतिको बस्दैन क्या विशेष यस कारण लेख्ने। पानी लिएर आउनु ल,
हुन्छ पानी।
बस्दैन। ठिक गर्नु।
एउटा डोज हुन्छ खाइहाल्नु।
हजुर
तपाईँलाई केही समस्या छैन नि?
त्यस्तो त देखाएको छैन अहिलेसम्म, देख्यो भने कन्ट्याक्ट गर्दा भने होइन यहीँ स्वास्थ्य केन्द्रमै छ।
ए हुन्छ हुन्छ, हेल्प पोस्टमा तपाईँलाई जहाँ सजिलो लाग्छ हेल्प पोस्ट नै नजिक होला होइन, अनि उहाँहरूलाई भन्नुभयो भने यहाँबाट जानु त कुरा हुन्छ।
ए हुन्छ हुन्छ,
अब अहिले चाहिँ कतिजना हुनुहुन्छ घरमा भेट्न सक्ने? तपाईँ भइहाल्नुभयो एकजना, अरू नानीहरू गयो स्कुल?
स्कुल गएको छ, भर्ती त भइहाल्छ, म दिइहाल्छु, नत्र उहाँलाई छोडेर विश्वास नलाग्यो होइन।
उहाँलाई दिन चाहिँ दिने कि, तर दागहरू पनि यसो हेर्नु होला है, नानीहरूको जिउमा शरीरमा त्यस्ता खालका सेता फुस्ता खालका दागहरू छन् कि छैनन् हेर्नुपर्छ ल।
हुन्छ हुन्छ, त्यो